अगाडि पेट्रोल पम्प छ, बिहानै उठेर त्यहाँ चिया खाएर बसिरहन्छु। अनि जो पेट्रोल हालेर आउँछ, हेर्नुहोस् म त अब 24 मिसन 84मा हो।
त्यसरी त हुँदैन दाजु, त्यसरी चाहिँ हुँदैन।
त्यसरी हुन्न दाइ। त्यो 50-60 हजार चाहिँ इबिएल चाहिँ यसो पार्टीलाई चाहिँ डोनेसन गर्नु पर्यो ल।
ए प्रकाश सर, यो नचाहिँदो, ए प्रकाश सर, यो नचाहिँदो कुरा गरेर के भइरह? तपाईँ अहिले मलाई राष्ट्रिय सभाको चाहिँ सदस्य बनाउँछु भनेर मलाई कसैले यहाँ बोलायो भने नि म जान्न।
म त जान्छु, म त पैसा
मेरो घन्टी पार्टीको हाइकमान्डले
राष्ट्रिय सभाको
सर्कुलर जारी गर्यो। 1 करोड चाहिँ तपाईँ 1 करोड क्युआर खाता क्युआर दिन्छु म, 1 करोड ट्रान्सफर गरिदिनु, तपाईँ केन्द्रीय सदस्य आगामी मिसन 84 को तनहुँ क्षेत्र नम्बर 1 को सोझै सांसद। ल
सांसद त उम्मेदवार कुन पार्टीको उम्मेदवार हो नि त?
सांसदको टिकट सुरक्षित भने हो।
त्यही त, कुन पार्टीको तर्फबाट भन्ने हो नि त? काङ्ग्रेस हो भने ल हुन्छ, ल हुन्छ।
स्वतन्त्रको जिन्दगी नबाँचेर सांसद मन्त्री है त्यस्तो पनि
काङ्ग्रेस।
प्रकाश सरलाई 37 तिया 111, 37 तिया 111 भनेपछि लगभग 2.75 लाख जति पर्ने छ एक भोटको भयो। प्रकाश सर, त्यसमा दुःख
नगरौँ, छोडिदियो।
प्रकाश सर जस्तो मान्छेलाई त बरु औषधि विज्ञको रूपमा समानुपातिमै राख्नुपर्ने हो नि।
त्यो यो चाहिँ सम्भावना राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। यो सम्भावना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। यो रवि लामिछाने पार्टी यस्तो मान्छे छैनन्, कोही पनि छैनन्। मेरो विज्ञता भएको मान्छे कोही पनि छैनन्। मैले गएर साँच्चै कुरा गरेँ भने त्यहाँ चाहिँ हेर्नुहोस् यस्तो money I can be.
Prakash sir, अनि डाक्टर अरनिको पाण्डे चाहिँ के फिल्डको मान्छे हो प्रकाश सर?
मैले चिनिनँ, तर
प्रकाश दाई, तपाईँ औषधि विज्ञ नबन्नु है। अस्ति नै एकचोटि त एकजना कृषि विज्ञ बनेको के के लफडा आएको थियो दाइ, विचार गर्नु है, बनिहाल्नु भयो। म त्यति भन्न आएको हो दाइ।
कृषि विज्ञ कुन चाहिँ कृषि विज्ञ?
कृषि मन्त्रीको कुरो
होइन, कृषि विज्ञ
हरि पराजुली।
हाम्रो मदन राई
कृषि मन्त्री
बनाएको थियो कि।
बुझेँ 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 बुझेँ, ल रोपाइ धान रोपाइ धान रोपाइ, ल
कृषि मन्त्री
बुझेँ हो, राष्ट्रिय धान दिवस, राष्ट्रिय धान दिवस, धान रोपाइ दिवस, बुझेँ बुझेँ।
त्यो असार 15 हो र भनेको मदन राई के, मदन राई कृषि विज्ञ बनाएको होइन।
मदन राई हो कि?
ए होइन, मदन राईको फेरि अर्को कथा छ, मदन राईको त अर्को कथा छ।
दाइले दाइ अहिलेदेखि सतर्क हुनु है भन्न खोजेँ मैले चाहिँ।
अरू उनको त अर्को त्यो बाल दुराचार के के भन्ने, अब how can we can think of those
Prakash सरले त्योभन्दा ओभरटेक गरिदिनुहुन्छ।
होइन, त्यो how can we think of those के त्यो बाल के दुराचार के भन्ने त्यस्तो।
यहाँ एउटा महिला मित्रको फोटो राखेर आउनुहोस् त, प्रकाश सरले पुरै हाइज्याक गरिदिनुहुन्छ।
होइन, यो
प्रकाश सरले परिवारको कुरा गर्नु पर्यो कि अल्छी लाग्यो, तपाईँ धर्केलाई पनि बोल्न दिन्नुहुन्न आजकल। ए झ्याउ
Let's get back into the main text. Let's get back.
ल अब प्रकाश सर कुरो के रह्यो भने अब बजार चाहिँ अब आज तिलक कोइरालाका हिजोको आन्दोलनको अल्टिमेटममा जबरजस्ती घिसटी घिसटी भयो भने अलिअलि माथि आयो। मेरो एसआइएफसीले चाहिँ राम्रो पर्फर्मेन्स गरेछ, म खुसी छु। एनआरएन भन्नेले पनि गरेछ, त्यसमा पनि खुसी छु। अनि युनाइटेड अजोड इन्सुरेन्स नि खुसी नै छु।
ल
हेर्दै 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 एवं रीतिले हेर्दै आएको लक्ष्मी सनराइज बढेछ, आज हिमालय ब्याङ्क घटेछ, त्यसमा चाहिँ बराबर जस्तै भइयो, ठिकै छ। अरू समग्रमा 3 दिनदेखिको लगातार पोर्टफोलियो चाहिँ हरियोको हरियो भइरहेको छ। के हुन लाग्यो?
मेरो पनि हरियो छ है पर्यटनको।
हाम्रो नि हरियो त छ नि, हाम्रो नि हरियो त छ नि। तपाईँलाई त एसआइएफसी, तपाईँले त एसआइएफसी पहिले किन्नु भएको रहेछ। मलाई त एसआइएफसीको एउटा ब्रदरले दाइ यो एसआइएफसी किन्नुहोस्, एसआइएफसी किन्नुहोस्, हामी सबै लागेका छौँ त्यसमा, तपाईँ किन्नुहोस् भनेर भन्यो। अनि होइन भाइ अब के यसो राम्रो छैन, किन्नुहोस् नि दाइ, जति सक्नु जति किन्नु, मैले भनेपछि किन्नुहोस् भन्यो।
ए दाइ पनि हुनुहुन्छ।
अनि यो ब्रदरले भनेको छ ल किनिदिउँ त भनेर, अलिक धेरै होइन, अलिअलि यसो टेस्टिङ गरेको क्या, त्यो ब्रदरलाई टेस्टिङ गरेको।
कति 5,000 कि त कि 10,000?
हौ त्यो भोलि फिनिस गरेपछि भन्छु नि, मलाई छैन त्यस्तो छैन, त्यही थोरै मात्रै टेस्ट गरेको, थोरै मात्रै टेस्ट गरेको। उसले यस्तो कन्फिडेन्सको साथ भनेको छ कि दाइ यसमा हेर्नुहोस् घट्दै घट्दैन भने चाहिँ
ए
टार्गेट कति देखाएको?
अब घट्ने र नघट्ने गोर्खा फाइनेन्स किनेर मान्छे 900मा यहीँ क्लब हाउसमा हक्कानेर बस्ने प्लेजमा राख्ने र के के भनेर एसआइएफसी किनेर चाहिँ राख्नु न आनन्दसँग, किन टेन्सन लिएर।
म लोन लिन्न परिवर्तनजी, मलाई डर लाग्छ।
ए ठिक छ।
लोन चाहिँ लिने बेलामा चाहिँ तिनीहरू चाहिँ लिने जाने दिइरहन्छ, सर ब्ल्याक कफी ए कफी टी के खाने सर, कोल्ड ड्रिङ्क्स के भनेर सोध्छन्। अनि जब त्यो लोन डिसबर्स गरिसकेपछि चाहिँ अनि त्यसपछि त्यो महिना 3 महिना सकिने बेलातिर त्यो मन्थ एन्डतिर चाहिँ सर त्यो इन्ट्रेस्टको कुरो थियो भनेर भन्छ, इन्ट्रेस्टको कुरो थियो भन्छन्। अनि त्यसपछि सर त्यसपछि त्यसलाई त्यो खातामा छ त्यो उ गर्नु नि त भनेर, खातामा त्यही त खातामा त छ नि अनि म त्यो बुझाउनु भनेर त अहिलेसम्म गएको छैन मैले लिँदा पनि। पहिला नि म पहिल्यै राखिदिन्छु कि त्यहीँ उसैले काटोस् किन बुझाउनु जाने। अनि त्यसपछि उ गर्यो, अनि बिचमा चाहिँ कहिले कहिले चाहिँ एकदम भाउ घट्यो भने चाहिँ अनि त्यो एनआइसी एसियाले त मलाई एक फेर त बोलाएर दिउँसो कहाँ आफ्नो काम मिटिङमा छ सर अहिले आउनुपर्छ सर यो भयो यस्तो भयो भनेर चाहिँ त्यसको के भएर कति हजार 1200को भाउ 1068 आएछ हेर्नुहोस्। 1200को प्लेजको भ्यालु रहेछ, 1068 आएछ कि त्यस्तै ठ्याक्कै जस्तै त्यस्तै त्यस्तै थियो, 10% घटाएको थियो भनौँ न, 10% घटाएको थियो। अनि त्यो मलाई त त्यहाँ त बोलाइयो, त्यो केटीले दुई त ल म आउँछु भोलि आउँछु, होइन सर आज आउनु पऱ्यो। अनि भोलि त्यो दिन गइनँ, भोलिपल्ट पहिला सबभन्दा पहिला मसँग एभरेस्ट ब्याङ्क थियो त्यो बेला पनि थियो, सर्लक्क अस्ति बेचिसकेको थिएँ, चेक लिन गएँ पहिला ब्रोकर कहाँ चेक लिन गएँ, धेरै पैसा पनि थिएन, 11 लाखको थियो त्यो, 11 लाख त्यसको 10 लाखै लोन ल्यायो क्या जति थियो। अनि त्यसपछि त्यो 11 लाख चेक लिएर गएँ, पहिला यो चाहिँ क्लियर गर्नुहोस् बहिनी, यो चेक क्लियर गर्नुहोस् अनि भनेर त्यहाँ झगडा गरेर छारष्ट गरेर यो खाता बन्द गर्नुहोस् भनेर छारष्ट गरेर त्यहाँ अङ्ग्रेजीमा झगडा पऱ्यो, अङ्ग्रेजीमा झगडा पऱ्यो त्यहाँको ब्रान्च म्यानेजरसँग। तैपनि अस्तिको चाहिँ अस्ति थाहा पुग्न त सर केवाइसी भर्न आउनु न सर भन्दै त्यो केटीले, किन भन्दा बन्दै चाहिँ गरेछ। त्यो दुईवटा खाता थियो कि, एउटा त्यो लोन लिने खाता, अर्को खाता नि खोल्नुपर्छ नि त, त्यहाँ दुइटै खाता खोल्नुपर्छ। अनि त्यो केवाइसी भर्न आउनुहोस् न भने ल आउँला नि आउँला भने पैसा छैन किन जाने।
तपाईँ यो कुरो छोडिदिनुहोस्, गोल्ड is gold, सक्यो, पास्ट is gone.
अब कुरो चाहिँ अब मैले मेन टेक्स्टमा आउने कुरा गर्दा तपाईँहरू नै यता र उता जानुहुन्छ।
त्यही त तपाईँलाई म मेन टेक्स्टमै कुरा गरिरहेको थिएँ त, लगानी सम्मेलनमा गोपीकृष्ण पर्यो भन्नुभयो तपाईँले।
मैले मेन टेक्स्ट
अब देखेर जनताले अब त्यहाँ फेरि अब जग्गा विवादमा हानाहान गर्ने होला, विदेशी लगानीलाई लहट्ने होला फेरि होइन। त्यो पहिला जग्गा विवाद मिलाउनु पर्थ्यो
अब त्यो यो कुरो चाहिँ अलि वरिष्ठ मान्छेको पर्यो, उद्धव पौडेल उनी एकदम
होइन, त्यो जग्गा विवाद छ धोबीखोला कोरिडोरको। अब त्यहाँ
अब त्यो उद्धव पौडेल उनी पहिला एकदम क्या प्रोफेसनल हाम्रो
काठमाडौँ महानगरपालिकाले नि कर पहिलाको कर तिर्न चाकेता गरिरह, तपाईँले कम्पनी चाहिँ मर्दैन, घर भत्काउँदै कम्पनी मासिने भन्ने हुँदैन। अब त्यो तपाईँको त्यो ठाउँमा चाहिँ फेरि उसले चाहिँ त्यो भत्काइदिएर कर नतिर्ने हिसाबले गएलान्।
अब अहिले अब उद्धव पौडेल पनि अहिले अलिअलि दायाँ बायाँ चल्छ पर्छ पर्छ।
भोलि ग्यारेन्टी विवाद पर्छ हेर्नुहोस् प्रकाश सर, त्यहाँ भोलि चाहिँ के अरे नरिवल फुटाएर अथवा कालै बोको काट्लान् के गर्लान् जग्ला आदिन होइन, त्यो उनीहरूको कुरो जे गरे पनि त्यो दिन त त्यहाँ झगडा पर्छ। अब नगरपालिकाको
त्यो ठ्याक्कै चाहिँ अहिले गोपीकृष्ण हल भएकै ठाउँ हो कि के हो?
त्यही हो, त्यही हो, त्यहाँ भत्काखान् अहिले जग्गा धोबीखोला कोरिडोरको जग्गाको विवाद छ,
किन त्यो गोपीकृष्ण हलको यतापट्टि नि त दक्षिणपट्टि नि त छ नि त सटरहरू 4-5 वटा त थुप्रै छ नि त।
त्यहाँ विवाद छ क्या, के के छ, हल भत्काएर नयाँ राम्रै बनाउन खोज्या हो खोज्न त त्यसलाई
ए जस अहिलेको गोपीकृष्ण हलबाट नदी किनारासम्मको हो उनीहरूको क्लेम अहिले।
के छ क्या त्यहाँ नगरपालिकासँग ठ्यासठुस परिराख।
अनि लगानी सम्मेलन र यो गोपीकृष्ण के कुरा भयो त परिवर्तन सर?
होइन मलाई ठाउँ लोकेसन
के हो सम्बन्ध के?
त्यो चाहिँ विदेशी लगानी भित्र्याउने भनेर सरकारको प्राथमिकतामा परेछ त्यही हो कुरो।
के त के प्रोजेक्ट त भने क्या?
कम्प्लेक्स के के हो,
complex, business complex, business complex
ए भगवान्, राम्रो काम गर्न लागेको त थुक्क। त्यही हो सम्मेलन गर्ने भनेको।
होइन।
ठिक छ।
अब यसमा कति कति चिज व्यस्त
उद्योग धन्दा कल कारखाना हाइड्रो साइड्रो यसो खोल्नु छैन, कम्प्लेक्सहरू।
होइन त्यो नहुने, त्यो पनि नहुने त होइन, त्यो विवादित जमिन भने कि। अनि मलाई फेरि भोलि गएर टेन्सन, विदेशी लगानी आएर त आएर नरिवल काट्ने क्या, नरिवल फुटाउने बोका सोका काटेर चाहिँ शुभ मुहुर्त भने दिन चाहिँ फेरि झगडा पर्ला भन्ने मात्रै पिर हो क्या। अनि फेरि त्यसले त बिच्काउँछ मान्छेलाई, तपाईँहरू चाहिँ एनसेललाई चाहिँ जसरी खेदिरहनु भएको छ यस्तो के फलानु, जो चाहिँ विदेशी लगानीकर्ता आउँछ तपाईँहरू हदैसम्मको चाहिँ व्यवहार गर्नुहुन्छ क्या। अनि पछि गएर चाहिँ त्यहाँ विवाद आइदियो भनेदेखि त
अनि हिजो हाम्रो अर्थमन्त्रीले त अनि नेपाल एकदम राम्रो छ, एकदम राम्रो छ, तपाईँहरूलाई यस्तो राम्रो छ, यो जति राम्रो ठाउँ पाउनुहुन्न, राम्रै नाफा गरेर लगिरहेछन् विदेशीहरूले भन्दै थियो त।
कसले लगाएको छ अहिलेसम्म? कतिले सजिलोसँग नाफा कसले लगाइ जानु पाएको?
कतिले कतिले लगेछ अरे त, कसले लगायो सोध्नु नआएको।
डाबर नेपालले लगाएको छ, डाबर नेपालले लगाएको छ, सूर्यले लगाएको छ, आइटिसीले लगाएको छ,
आइटिसीले लगेछ, डाबरले लगेछ, युएनले लगेछ, एनसेलले लगेछ, कसले लगेको छैन? जो जो चल्तीको छन् तिनीहरूले लगेछ।
युनिलिभरले लगाएको छ, युनिलिभर लगाएको छ। एनसेलको त अलि अहिले लफडा भयो नि त, लास्ट मोमेन्टमा लफडा भयो होइन, एनसेलको लफडा भयो। तर उनीहरूको युनिलिभरको अब इभन कोकोलाले लैरहेको छ, कोकोलाले लैरहेको छ, अब डाबरले लैरहेको छ, आइटिसीले लैरहेको
कोका कोलाको कति 9 अरब 10 अरबको ट्याक्सको चाहिँ काण्ड थाहा पाउनु तपाईँले?
हो। अब हो, अब त्यस्तो त्यस्तै त्यस्तो त्यस्तै निस्किन्छ। अनि कोकोला कुन दिन ल कोकोला बेच्दिनँ म, यो संसारमा चाहिँ 200 देश छन्, 101 देश छोडिदिन्छु भन्न बेर लाउँदैन फेरि उसले।
होइन दाइ, मैले नबुझेको एउटा मात्रै कुरो होइन, यो लगानी सम्मेलन भने चाहिँ करोड र अरब ल्याउने मात्रैको लागि हो र लगानी सम्मेलन? यो त खरबौँ खरब पैसा भित्राउनुको लागि होइन र भने यो त म त अचम्म लाग्यो, अचम्मै लाग्यो।
जम्मा त्यहाँ जम्मा प्रोजेक्टै 9 खर्बको छ अरे, जम्मा 200 कतिवटा 51वटा प्रोजेक्ट 9 खर्बको मात्रै छ अरे। त्यो पनि महाभारत हो कि,
151
हावाजी, संयुक्त
त्यो पनि
151, 9 खर्बको।
हाई सञ्जय सोल्टी।
151। त्यो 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 हजुर
कति 9 टोटल 9 खरब होइन त त्यतिलाई।
9 खरब हो, जम्मा 9 खरब।
मैले त त्यो गोपी किन देखेपछि अब सबै प्रोजेक्ट त्यस्तै होला भनेर वास्ता नि गरिनँ, हेर्दा नि मन लागेन मलाई त सुन्ने बित्तिकै।
होइन होइन, त्यहाँ प्रायोरिटी ए प्रोजेक्टहरू पनि छ, प्रायोरिटी ए प्रोजेक्टहरू छ।
सञ्जय सोल्टी सञ्जय सोल्टीलाई हाई गर्न दिनु।
बुढी गण्डकी जलाशय छैन। अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ यही काठमाडौँ के अरे नौबिसे पोखराकै राजमार्गको उता पारिपट्टि भित्तो खोल्ने कुरो छैन, हुँदैन खाँदा कुरो।
छैन
4 लेन बनाउने भने बाटो 2 लेनमा लगाएर चाहिँ तेसारिया छ, फेरि 2 वर्षपछि फेरि 5 वर्ष लगाएर बनाउनु भ्याउँछ, अनि छैटौँ वर्ष फेरि खन्न थाल्ने। सधैँको शास्ति हामीलाई चाहिँ। काठमाडौँ आउनु थाल्यो तपाईँ कति वर्ष भयो अहिलेसम्म त्यो नागढुङ्गाको उकाला बाटो जहिले पनि बनाइरहेको हुन्छ हुँदैन? ल भन्नुहोस्, तपाईँ छातीमा हात राखेर भन्नुहोस्, तपाईँले कतिपल्ट हिँड्नु होला त्यो बाटो?
अन्डरग्राउन्ड त्यत्रो हाम्रो
अनि जहिले त्यो जान्छ त के भन्छ, पहिरो जान्छ त अनि बनाउनु पर्ने नि यार
जान्छ कहाँ गएको छ तपाईँको थाङ्गोटमा कहिले गएको छ
अन्डरग्राउन्ड त्यत्रो त्यत्रो छेडेको उहाँ त्यत्रो टनलभित्र लगेर सोफा राखेको देख्नु भएन? के हो परिवर्तनजी तपाईँ नि? त्यत्रो सोफा, रातो सोफा, त्यो प्लास्टिक पनि ननिकालेको सोफा।
त्यो ल अब म भनिदिन्छु होइन, सबै कुरो तपाईँहरूलाई चाहिँ टनेल खनेकोमा उ लाग्ला, त्यति चाहिँ अब टनेल खनेर चाहिँ त्यो ठाउँमा त्यत्रो पैसा खर्च गर्नु भनेको चाहिँ मूर्खता बाहेक केही पनि होइन। त्यो टनेलको कुनै औचित्यै छैन। ल
किन छैन? हे हावा कुरा नगर्नु न, तपाईँको सरकारले गरेन भनेर हुन्छ यार।
नचाहिने कुराका पछाडि लाएर चाहिँ 3-3 खरब रुपियाँ
तपाईँ कति बाँस भएको? तपाईँले तेलको क्यालकुलेसन गर्नु भएको छ? त्यसमा तेल कति बच्छ क्यालकुलेसन गर्नु भएको छ?
किन गर्ने? 3 अरब रुपियाँ खर्च गरेर त्यो प्रोजेक्ट अब 2 किलोमिटरको पल खोपेर हुन्छ।
जाबो जाबो जाबो
नौबिसेसम्म भए तपाईँले भने जस्तो हुन्छ, खानी खोलासम्म भर्ती
2 किलोमिटर होइन।
तेल गएर उद्घाटन गरे जाबो हुँदैन।
वा हामीलाई सबै बुझिराखौँ, हामीले पनि हेरिराखेका छौँ, त्यो सिकाउनु पनि पर्दैन। तपाईँहरूले चाहिँ हामीलाई नि बुझ्छौँ यस्ता सानातिना पैसाको चाहिँ।
ल ल ल ल ल, back to the main topic गरौँ त, यो भएन अलि बाइस।
लगानी सम्मेलन ब्याक टु।
होइन, मैले कुरो गर्दै थिएँ क्या, कुरो के गर्दै थिएँ भने फाइनेन्समा चाहिँ अलिकति दिउँसो जस्तो अरुणजीले भन्नुभएको थियो भोल्युमहरू यसो फाइनेन्समा चाहिँ अस्ति बढ्यो, हिजो बढ्यो, आज बढ्यो, त्यस्तो देखिया छ। अब इभन प्रत्येक स्क्रिप्ट एउटा मात्रै स्क्रिप्ट पनि बढाएको छैन, एउटा चाहिँ
अप्सन छैन अरे प्रकाश सर, अप्सन छैन अरे, फाइनेन्स बाहेक केही अप्सन छैन अरे नेप्सेमा, कुरा बुझ्नु।
किन अर्को पनि डेभलपमेन्ट ब्याङ्क पनि बढाएको छ आज,
छैन, फाइनेन्स बाहेक केही अप्सन छैन अरे है, जोसँग फाइनेन्स छैन त्यो मान्छे।
डेभलपमेन्ट ब्याङ्क पनि बढाएको छ नि आज, डेभलपमेन्ट ब्याङ्क पनि बढाएको छ। त्यस्तै हिसाबले अर्को सेक्टरहरू नि अलिअलि बढेकै छ, सबै अलिअलि बढिरहेको छ, एक दुईवटा सेक्टर सानोतिनो उ गर्नु, तर सबै सेक्टर एकैचोटि अलिकति पोजिटिभ मुभमेन्ट आउनु भनेको राम्रै हो कि त भन्ने ठाउँसम्म चाहिँ एउटा रे अफ होप त्यो एउटासम्म चाहिँ देख्न सकिन्छ। किन भन्दा अब अर्थमन्त्रीले नै अब भोलि त भोलि नै हो यो सम्मेलनको जति रनको लाग्यो नि जे लाग्यो नि भोलि बेलुकी फोटो पर्सि गएपछि पर्सि बिहान फ्रेस भइहाल्छन्, अनि त आफ्नो ठाउँमा आइहाल्छन् होइन, अर्थमन्त्री पनि आफ्नो ठाउँमा आइहाल्छ नि पर्सि।
अब भोलिबाट माइक्रो फाइनेन्स बढ्छ घुमन्तजी, माइक्रो फाइनेन्स
हजुर सर, आजै अलिअलि छाटकाट देखाएको थियो तर सकेन, के गर्नु।
हजुर,
होइन, अब भोलिबाट बढ्छ नि एकै दिन। अब त्यो छाँटकाँट देखाएपछि त अब त्यो लाइनमा बसिहाल्यो नि बढ्ने।
छाँटकाट देखाएपछि अब छाँटकाट हो, छाँटकाट अब त्यस्तो अब रे अफ होप हो कि भन्ने एउटासम्म
Bikas bank, micro finance, non life तिनीहरू अलिअलि अलिअलि जान अब जान खोजिरहेको छन्। अब कुन चाहिँ अलिकति हुत्तिन्छ अब।
अब त्यो चाहिँ थाहा भएन।
लाइफ इन्सुरेन्स पनि अलिकति जान खोजिरहेको छ।
लाइफ इन्सुरेन्स त्यो चाहिँ अब के जान्छ थाहा भएन होइन, तर सबै सेक्टर चाहिँ सबै सेक्टर भनेको त्यो भनेको सबैजनाको आफ्नो प्रायोरिटी सेक्टर हुन्छ। हामी धेरै लगानीकर्ताको आफ्नो सेक्टरमा हामीले क्लियर गरिरहेका छौँ।
अब फाइनेन्स बेच्नेहरूले अब फाइनेन्सको भावमा माइक्रो फाइनेन्स आउनु थालिसक्यो, फाइनेन्सको भावमा फाइनेन्स बेचे भए माइक्रो फाइनेन्स आउनु थालिसक्यो। अब त्यो माइक्रो फाइनेन्सभन्दा धेरै सेक्योर छ त्यो माइक्रो फाइनेन्स। अब भनौँ न ल, एउटा हिसाबले 600मा पिएफएल बेच्नेले, 650-60मा पिएफएल बेच्नेले 600मा आरएसडिसी र एफएमडिबिएल किन्दाखेरि त्यो के त्यसलाई घाटा पर्ला?
पर्दैन, पर्दैन, बिल्कुल पर्दैन, बिल्कुल पर्दैन।
ल भन्नु,
मरे पनि पर्दैन, मरे पनि पर्दैन।
पर्दैन पर्दैन।
ल भन्नु त, ल ल, त्यो 600को रेन्जको फाइनेन्स भन्दा त आरएसडिसी र एफएमडिबिएल त कयौँ गुणा राम्रो, कयौँ गुणा राम्रो, क्यापिटलको हिसाबमा पनि, डिभिडेन्डको बेसको हिसाबमा पनि। त्यसकारण मान्छेले अब त्यो बेचियाहरूले त्यसरी नै हेर्छन् क्या होइन। अब त्यो छ सेयर छ भने त अब कुर्नु राम्रो हुन्छ, मुभमेन्ट आइरहेको ठाउँमा।
आरबी सर यस्तो हो नि त फेरि, अब त्यो सेक्टर नै हल्लिनु पर्यो नि त फेरि।
होइन बिएस सर त्यहाँ नबोल्नु, त्यहाँ अहिले राम्रो नराम्रो भनेर अहिले फाइनेन्सको बारे हामी चुप्प सुन्ने हो, अरूको कुरो बोल्नु हुँदैन।
होइन त्यो होइन
होइन त्यो यस्तो हो, मोमेन्ट आइरहेकोमा मोमेन्ट आइरहेको छ भन्ने कुरा हो।
हो।
अब तपाईँको यो माइक्रो फाइनेन्समा फेरि दुईटा तिनवटा चलेर मात्रै भएन, त्यो इन्डेक्स नै हल्लिनु पर्यो कि बल्ल फेरि पैसा जान्छ उता। त्यो अवस्था छैन।
अब त्यो नि अलिकति अलिकति हल्लिन खोजे जस्तो त्यसले छाँटकाँट देखाएको छ।
फाइनेन्सको सेयर हुने मान्छेले चाहिँ राम्रो नराम्रो राम्रो नि भन्न आवश्यक छैन, नराम्रो नि।
होइन, फाइनेन्स हुनेलाई त अहिले हुनेलाई ठिकै छ नि, नयाँ प्रवेशीलाई चाहिँ, नयाँ प्रवेश गर्नेलाई अब अलिकति अलिक गाह्रो गाह्रो छ नि त।
म त बोल्दै बोल्दिनँ।
उही भइरहेकोले किन्नु भिन्ने कुरा हो।
यसै
मसँग तलको छ, मैले अलिकति किन्दाखेरि अलिकति तल अलिकति बाहिर राखिदिँदाखेरि आयो भने नि मसँग भए बेच्ने पाइहाल्छु भन्ने हिसाब किताबमा। नत्र भने अहिले हामीलाई 700मा चाहिँ 660-70मा पिएफएल किन्नु भने के कति गाह्रो पर्ला ल भन्नु त।
अनि फाइनेन्समा पिएफएल मात्रै छ नि त सर।
होइन भने त
कुरो ठिक हो, कुरो ठिक हो होइन।
पिएफएलै हो सर, अब त पिएफएलै भनेको छ नि त राजाले।
ल मानौ पिएफएल 5000 पुगेर तब के त आरबी सर, तब के भन्नु त?
अनि
कोही न कोही आएर त जाकिने नि हो नि होइन र?
हो हो हो।
के हो? 5000 पुग्यो अरे, मानि मैले 5000 पुग्यो अरे, त्यो पनि 5000 पुग्यो अरे, त्यसपछि के त भने क्या, त्यसपछि के त भने क्या?
मै जाग्या सर अस्ति, अनि उदाहरण म जिउँदैछु त म यहाँ।
बोनस त्यतिखेर 5000 पुग्दासम्म त बोनस दिने बेला हैसियतको नि हुन्छ, डिभिडेन्ड राम्रो दिने हुन्छ नि अब गोमन्तजी।
अब 5000 पुग्नु,
हुन्छ पक्का।
5000 रुपियाँ किलो
ए परिवर्तन गुरु, यो यस्तो खडेरीको माहौलमा पनि हामीले 5.5% एसआइएफसीको क्यास डिभिडेन्ड खायो होइन त?
लु नि खाइराखौँ त, पोहोर पनि खायो, अहिले पनि खाएकै हो, हाम्रो
अनि
हो।
किता पनि बढेकै छ, नगद पनि खल्तीमा आएर 5% बेलामा टुच्च पार्नलाई पुगेकै छ। खडेरिया कसले दियो त तपाईँहरूलाई? त्यस्तो फाइनेन्स चाहिँ छोडेर अनि त्यहाँबाट म गुफल सुफलमा दौडिन्छु त। त्यसै भने त मैले त गुफल 3500 पुग्छ ल पुग्यो भने पनि 2300 हुन्छ।
गोविन्द सरले डह्रो डाइलग दिनुभएको छ परिवर्तन सर, सुन्नु उहाँ गोविन्द सरको डाइलग तपाईँको मुखबाट पढ्नु। 700 सबै कटेपछि अनि तिमीहरूले थाहा पाउँछौ रे, कुरा सुन्नु।
हाम्रो गोविन्दजी, चितवनको गोविन्दजी, चितवन
के चाहिँ कटेसी?
चितवनको गोविन्दजी,
गोविन्दजी बोलाउनु न माथि, बोलाउनु न गोविन्दजी।
ल दाइ आउनुहोस्, माथि आउनुहोस्, मेरो सूर्य
अब
गोविन्द आउनु न माथि।
सर्वप्रिय दाजु।
हामी 200 साढे के 300को हाराहारीमा फाइनेन्स किनेर चुप्प लाएर बस्नेलाई सिकाउने यस बेला आएर।
परिवर्तन सरको फाइनेन्समा त डह्रो चलो त नि।
बेला आएर
परिवर्तन एकचोटि हाँस्नु।
अहिले बल्ल यसो खुट्टा हल्ला अब चल्न त बाँकी नै छ।
होइन,
हजुर, यो त केही नै हाल्दै होइन नि।
फाइनेन्स चले राम्रै छ नि। फाइनेन्स चलिसकेपछि त अरू फाइनेन्स आज विकास ब्याङ्कहरूमा नि अलिअलि मुभमेन्ट अरूमा पनि देखिया त्यो फाइनेन्स अब एकहोरो गइरहेको भएर अरूमा पनि देखिया त हो नि त्यो फेरि।
होइन, नाफा दिन्थ्यो कसैले नै आँखै लगाएको थिएनन्, अब 5% चाहिँ अब भन्थे, अनि उल्टो -5 भएकामा मान्छे हाम फालिरहन्थे। हामी त चुप्प लाएर परैदेखि हेरेर बस्यो, दुईपल्ट भइसक्यो, 5% पोहोर बोनस दियो, अहिले 5% नगद खाइयो, चक्क लाएर 5 दिइहाल्छ।
अब अर्को साल पनि खाने नि परिवर्तन के फरक पर्छ?
अर्को बार चाहिँ 4.75 भने 5 दिइहाल्छ, भइहाल्यो। 3 वर्ष भइगयो, त्यसपछि 5% 5% चारवटा वर्ष दिएपछि 2300 रुपियाँ, 2300 रुपियाँमा एउटा टोपी लगाइदिन्छु, सकिहाल्यो, फिनिस।
परिवर्तन परिवर्तन
परिवर्तन सर, हामी डिभिडेन्ड के अरे डिभिडेन्ड खानालाई पस्ने कि क्यापिटल गेन खानालाई पस्ने मार्केटमा?
म त क्यापिटल गेन त भइहाल्छ त, 2300 बेचेपछि क्यापिटल गेन नि भयो, डिभिडेन्ड पनि 4-5 वर्षको 5-5% भने लियो, अनि के हाल्नु, के चाहियो त नि?
के बेच्ने? एसआइएफसी बेच्ने?
एसआइएफसी 2300मा लगेर बेचिदिने च्याप्प लाएर। तपाईँहरू गुफल चाहिँ 3500 3600 भन्ने, अनि हामीले 2300 नि त्यति पनि भन्नु नपाउने, त्यस्तो दिइरहनु।
किन्न पाउने, किन्न पाउने।
कहाँबाट आयो?
गुफल 5000 भने 3500 हो, 5000
गुफल 5000 पुग्यो, हामी 2800मा बेचिदिउँला।
होइन, गुफल 5000 पुग्यो, 3800 है।
होइन, छोडिदिने नि, ती 1000 रुपियाँ चाहिँ अर्काले खाओस्,
ठिकै छ, 3800 त म जान्दिनँ। अर्कोलाई छोडिदिने, अर्कोलाई छोडिदिने।
होइन, त्यति रिक्समा त्यहाँ माथि गएर किन्नेलाई अलिकति नाफा पनि दिनु पर्यो नि त, होइन?
गुफल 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 भनेको छ, गुफल 800 पुग्न त कति गाह्रो भइसक्यो। गुफल गुफल गुफल
गुफल पनि उड्ला नि त एक दिन फेरि, अब त्यहाँ नि कलेक्सन भइरह होला, तिनीहरूले उडाउला नि त।
तपाईँ हेर्नु मोहन सर, तपाईँ माथि किन्नु 850मा किन्नु, 750मा बेच्नु, फेरि 750मा किन्नु, 700मा बेच्नु, अनि मात्र बढ्छ, नत्र भने मरिगयो बढ्दैन। किनबेची गरिरहनु पर्छ तपाईँले।
आज त्यो हजुरको अलिकति माथि लगेर टेको लगाइदियो, कति छिटो फालिदियो आमामा, स्टप यति हाने अपमै पुरै छोडिदिनुहोस् न त्यो।
डराएर डराएर कसरी हटाए म अब
6000 किता, 6000 किता, 5000 चान्चुन किता दिएछ, फ्याट्टै निकाले।
अनि अनि 69मा के अरे 69 79मा राखेको चिज अनि 60मा बन्द भयो, हेर्नुहोस् त कति छिटो स्टप हाने।
मलाई दियो त्यो भन्दै निकाल्यो।
ए साथी हो, नमस्ते नमस्ते।
हाम्रो क्यापिटल गेन प्रेमी
अनि हाम्रो माधवजी कहाँ जानुभयो घुमन्तजी?
माधव सर त एकदम बवाल भइसक्नु भयो नि, कहाँ
घर बैना गर्न जानुभएको कि?
हो,
हामीले माधव सरलाई सकिन्न पनि है।
कहाँबाट आज देखियो फेरि?
सरले, मिस्टर सरले के भन्नुभयो बुझिनै कुरो। सुवेदीजी पुरा क्लब हाउस भरि सुवेदी सुवेदी भयो
भन्ने सुनेको थिएँ मैले त बजारमा हल्ला कहाँबाट।
अब पुरै पुरै सुवेदीमय हुन्छ के घुमन्ते सर, सुवेदीमय हुन्छ सबै क्लब हाउस नै।
त्यस्तै लाग्यो
अब सुवेदीमयको स्ट्राटेजी कस्तो चेन्ज गरेको छ भने सुवेदीमयले तपाईँको कस्तो छ भने पहिला पहिला सधैँ ब्याङ्किङ जुन चाहिँ फन्डामेन्टल स्ट्रङ स्ट्रङ भन्ने छ नि, ती सबलाई उडाइदिएर जुन सेक्टर चलेको त्यही सेक्टरमा हात हाल्ने हेर्नुहोस्, अनि ट्याक्क पार्ने त्यो सेक्टरलाई छोडिदिने हेर्नुहोस्, नबेच्ने, च्याट्ट चाहिँ कहिलेसम्म बढ्छ त्यो छोडिराख्ने हेर्नुहोस्, अनि लास्टमा चाहिँ आफूलाई कति रिटर्न लिने हो त्यो लेभलको पुगेपछि बल्ल त्यसलाई सोल्ड गर्ने हेर्नुहोस्।
प्लेजमा राखे पनि हुने नि गोविन्द सर, अझै प्लेजमा राखे पनि हुने नि, प्लेजमा राखे पनि हुने नि, त्यसलाई बढिरहेको।
यस्तो हो सर, एकदमै त्यो हजुरले भनेको कुरो एकदमै राम्रो कुरा हो। प्लेजमा राख्दाखेरि सर म अलरेडी कस्तो भने म अलिकति लोन एप्रुभ गरेर मात्रै बसेको छु, त्यो लोनलाई युज गरेको छैन। अब यो मोनिटरी पोलिसीमा अलिकति केही न केही रिभ्यू केही न केही आउला, त्यसपछि अनि युज गर्छु। तर मैले आफ्नो क्यास चाहिँ आफूसँग भएको चाहिँ मैले युज गरिसकेको छु। प्लेजमा राख्दाखेरि सर कस्तो भने मार्केटको सिनारियो कस्तो भइदिन्छ अनि फेरि तनावपूर्ण अवस्था आउन सक्छ के, त्यो भएर एकदमै जोखिमको पैसालाई मैले झ्याप्पै त्यसै हचुवा भरमा हाल्दिनँ कि सर।
तपाईँ फेरि
हामीले गर्ने, अब हामीले गर्ने चाहिँ के रहेछ गोविन्द सर, तपाईँले बुझेको 3 वर्ष भन्नु।
अब हामीले गर्ने भनेको सर खुरु खुरु फाइनेन्स किन्ने, जुन सेक्टर चल्छ भोलि फाइनेन्स चाहिँ पछि माइक्रो फाइनेन्स चल्ला, हाइड्रो चल्ला, इन्सुरेन्स नन लाइफ चल्ला, जुन जुन चल्छ सर त्यही सेक्टरको पछि लाग्ने रहेछ सर। मैले जानेको त्यति रहेछ सर। जुन सेक्टरमा मुभ आयो त्यही सेक्टरमा हात हाल्ने, त्यसो भएपछि सक्सेस भइदो रहेछ सर। अहिलेको सिनारी मैले त्यही देखाएको छु।
अब कता हात हाल्ने?
फेरि फस्नुभयो तपाईँ।
अब एकछिन फाइनेन्स चल्छ सर, फाइनेन्स चलेपछि अनि तपाईँको चाहिँ फेरि हाइड्रोमै आउला, फेरि हाइड्रो आएपछि तपाईँको नन लाइफतिर जाला, नन लाइफ माइक्रो फाइनेन्सहरू जाला, फेरि फाइनेन्सै आउने हेर्नुहोस्।
अनि फेरि हाइड्रो आउला भनेपछि त हाइड्रो किनेर बस्दा फाइदा होला नि त यो बलेको।
अब यस्तो हो नि सर, अब त तपाईँको फाइनेन्स बेच्ने मान्छेले हाइड्रो किन्ने हो, नत्र भए फाइनेन्समा चाहिँ अझै अब चाहिँ अझै कहाँ फाइनेन्स बढेको छ र के बढेको देख्नुभयो तपाईँहरूले? यार बढेको देखेँ मैले त बढेको देखेकै छैन।
तपाईँको आँखामा
त्यस्तै हुन्छ।
बढेकै छैन,
अलिअलि बढ्दाखेरि बढे होइन जस्तो लाग्छ, अलिअलि घट्न थालेपछि ल सर्लक्कै सिद्धियो भने जस्तो लाग्छ, त्यस्तै हो।
तपाईँको 1400-1500 पुगेको घिउ फल तपाईँको अहिले चाहिँ 700मा पाइएको किन्न। तपाईँ के बढ्यो भने तपाईँको एमएफआइएल हो कि कुन चाहिँ हो, तपाईँको 1300-1400 पुगेको चिज अहिले तपाईँको चाहिँ 500-600 को रेन्जमा पाइएको छ।
ए गोविन्दजी, अनि त्यहाँ त्यो तपाईँको घिउ फल 1500 पुग्दाखेरि अरू सेयरहरू कहाँ कहाँ थियो नि? अरू पनि त त्यो ठाउँमा पुग्नु पर्ला नि त।
नेप्से पनि कहाँ थियो त्यतिखेर त्यो पनि थाहा होला नि तपाईँलाई।
अनि त्यो मात्रै
त्यही त नि मैले भन्नु खोजेको साथी हो, जुन जुन सबै सेक्टरको पालो आउँछ, तर अलिकति यो लो क्याप भएको सेक्टरको बढी सम्भावना बढिरहँदो रहेछ। त्यो भएर होइन, मैले त एउटा मात्रै स्ट्राटेजी, जुन सेक्टर चाहिँ मुभ भयो त्यो सेक्टरमा चलिहाल्ने, जे जे हुन्छ हुन्छ। अब रिक्सा खेल्न आएको डुबे डुबिन्छ, कमाइन्छ।
ठिक छ, त्यो त आफ्नो स्ट्राटेजी हो, तपाईँले त्यो स्ट्राटेजी लगाउनु मिल्छ, लगाउनुहोस्, केही फरक परेन। तर अहिले अब खोइ अलिकति अब माथि माथि गएको हुनाले नयाँ प्रवेशीहरूलाई चाहिँ अलिकति रिस्क बढी हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
सर उहाँलाई
के बढेको छ र सर, के बढेको छ र? तपाईँको कहाँ पुगेको थियो त्यसको 52 विक्सको हाई हेरौँ न, पहिला चाहिँ तपाईँको 3200 हुँदाखेरि त्यसको हाई हेर्नु त, त्यो अनुसार मेजर गरौँ न, त्यो अनुसार चाहिँ इभ्यालुएसन गरौँ न, कहाँ कुन लेभलमा छौँ हामी भनेर। कुनै पनि सेक्टर बढाएको छैन नि सर, कुन सेक्टर बढाएको छ र?
लङ्गुर पूजाको शुभकामना।
तपाईँको फाइनेन्स यसो मुभ गर्न खोजेको मात्रै हो, कहाँ मुभ गरिसकेको छ र?
अब बढ्दै नबढ्या त ब्याङ्क हो, हेर्नु।
ब्याङ्क त सर कोही छोडिदिनु, ब्याङ्कको लगानीकर्ता त फ्रस्ट्रेसनमा गइसक्नु भएको छ, मलाई थाहा छ। तर पनि तपाईँको होल्ड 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 भनेर यो जसले होल्ड भनेर सिकाउँछ नि त्यो मान्छेलाई कुट्दै हुन्छ सर, ड्याम ड्याम कुट्दै हुन्छ। हेर्नुहोस्, केही फरक पर्दैन।
म फाइनेन्सको त फर्स्टमा गइसकेँ, तपाईँ किन ब्याङ्कको भन्नुहुन्छ?
दुई चारजना मान्छेलाई कुट्यो भने तपाईँको अलिअलि मार्केटमा पनि हुन्छ।
फाइनेन्सको त गइसकेको छु।
हजुर,
अब यो रेटमा त ब्याङ्क सेल गर भन्नु त हुँदै भएन नि यार। यो सेल गर भन्यो भने चाहिँ कुट लान्ने पऱ्यो। यो रेटमा
अहिले अब त यो लेभलमा त सर कुनै पनि चिज सेल गर्ने हुन्न सर, यो लेभलमा त भएसम्म बाई गर्ने नै हो मेरो आफ्नो विचारमा। तर जुन जुन साथीहरूले पहिला पहिला तपाईँ हामीलाई चाहिँ यो त यस्तो चाहिँ फन्डामेन्टली स्ट्रङ यस्तो उहाँ हुँ यहाँ हुँ गरेर तपाईँको दुनियाँ छाँटेर उनीहरूले आफ्नो किताब भयो नि हो, तिनलाई भेट्यो भने कुट्दै हुन्छ सर।
अनि फाइनेन्सको चाहिँ भाग्दैनन् सर, फाइनेन्सको भाग्दैन।
कसले बेच्यो, कसले बेच्यो? त्यो बेच्ने मान्छे खोजेको मैले 3 वर्षमा कोही भेटेको छुइनँ हौ।
होइन,
मैले चाहिँ ब्याङ्कको बेचेर भागे फाइनेन्सको चाहिँ भाग्दैनन् भनेको।
सर हेर्नु त तपाईँले चाहिँ अहिले कति पर्सेन्ट
होइन, होल्ड is gold भन्ने त होल्ड is gold भन्ने त नवराजी हो नि, हाम्रो नवराजी हो नि, नवराजीलाई बोलाउनु नि त यहाँ।
गोविन्द सरलाई मेरो क्वेसन के, फाइनेन्सको चाहिँ भाग्दैनन् सर, ब्याङ्कको मात्रै
नवराजीलाई बोलाउनु।
ब्याङ्कको लगानीकर्ता यस्तो हो नि सर, त्यो त तपाईँको त अब कस्तो भने फाइनेन्स हामीले बढ्छ होल्ड गर्नुहोस् बस्नुहोस् भन्ने होइन।
भाग्ने हो?
हेर्नुहोस्, तपाईँ प्रफिट पुगेको छ भने बेच्नुहोस्, घाटा छ भने स्टप लस गर्नुहोस्, त्यो आफ्नो डिसिसन लिने हो कि। यहाँ त कसैले कसैलाई यो होल्ड गर्नुहोस् किन्नुहोस् यो सिकाउने थलो होइन रहेछ। हेर्नुहोस्, त्यो जसले सिकाउँछ नि त्यो मान्छे चाहिँ खराब मान्छे रहेछ। तपाईँ आफ्नो आफ्नो स्ट्राटेजी अप्नाउनु रहेछ कि यहाँ रे यो कम्पनी किन यो कम्पनी बेच, त्यो सल्लाह दिने नै होइन। हेर्नुहोस्, आफ्नै तरिकाले उसले जाने होइन भने नआउने, त्यो मान्छे नआउने। हेर्नुहोस्,
फेरि तपाईँले सिकाइरहनु भएको छ गोविन्दजी, अब के भन्ने फेरि तपाईँ नै
अङ्ग्रेजीमा समय दिनुहोस्, अङ्ग्रेजीमा समय दिनुहोस्।
तपाईँ आफै फाइनेन्स बढ्छ भन्नुहुन्छ त तपाईँ कसलाई सिकाउनु भएको त त्यो कुरा?
सिकाउनु खराब भन्नुहुन्छ।
यो मान्छे कसलाई सिकाउन आएको त अनि?
मैले सिकाउन आएको होइन साथी हो, सिकाउन आएको होइन।
एकछिन एकछिन, तपाईँ नबोल्नु भन्नु भन्नु बोल्नु सर, भन्नु।
सुन्नुहोस्, एउटा कुरो कस्तो भने आफ्नै डिसिजनले चल्ने रहेछ भन्ने गर्न खोजेको,
तपाईँको चाहिँ किन सुन्ने त?
आफ्नो डिसिजनले चल्ने रहेछ, त्यति हो मेरो मान्यता।
आफूले चाहिँ फाइनेन्स बढ्छ भन्न पाउने अनि अरूले चाहिँ बढ्न पाए बढ्छ भन्न नपाउने।
बोल्न दिनु न यार, बोल्नु सर, बोल्न दिनु न, बोल्न दिनु।
होइन, मैले कुनै पनि सेक्टर बढेको छैन भनेको छु कि मैले कुनै पनि सेक्टर बढेको छैन, सबै सेक्टर बढ्छ। मार्केट बढ्ने भने बढ्छ, घट्ने भने घट्छ, कुरो त्यति हो सर।
अब हामीले चाहिँ के गर्नु पर्यो त?
नेप्से अहिले 1900देखि 2000 हुँदाखेरि के 200 300को फाइनेन्स 600 700 800 पुग्दाखेरि तपाईँ बढेको छैन भन्नुहुन्छ, गजबको कुरा गर्नुहुन्छ।
एकछिन।
मेनुपुलेटरको त्यही हो क्या,
अनि 1500 पुग्ने फाइनेन्स अहिले 700मा तपाईँहरू बढेको भन्नुहुन्छ यार, तपाईँहरू मान्छे यार।
घट्दाखेरि माथि लिएर जाने अनि बढाएन भने भेडाउली टोपी लाउने,
1500 पुग्ने फाइनेन्स तपाईँहरू 200 300 500मा तपाईँहरू अनि बढेको भन्ने, यस्तो मान्छे भएर नि हुन्छ।
टोपी लाउने यही हो।
बल्ल घुमन्तेजीको कुरामा म एग्री भएँ है।
हजुर।
कुनै पनि सेक्टर आफ्नो तरिकाले लगानी गरौँ, आफ्नो तरिकाले चाहिँ खेलौँ।
ए घुमन्तजी, ए घुमन्तजी, तपाईँ हजारमा जिम्मा लिनु न त घुमन्तजी, ल हजारमा जिम्मा लिनु, हजारमा जिम्मा लिनु ल,
हजुर हजुर, अब जिम्मा लिने आइहाल्छ नि, जिम्मा लिने आउँछ नि सर, आर्मी सर मजाले आउँछ मजाले।
हजारमा लिनुहोस्।
तपाईँको यहाँ कोही मान्छेले तपाईँलाई चाहिँ एउटा कुरो प्रफिट कमाओस् भन्ने चाहँदैन। हेर्नुहोस्, सबैले आफूले कमाओस् भन्ने चाहन्छ। त्यो भएर यहाँ आइसकेपछि तपाईँको मैले त सुरु सुरुमा त हेर्नुहोस् ब्लाइन्डली फलो गरेँ, तर त्यो गल्ती मेरो हो, अरूलाई दोष दिनु हुँदैन, गल्ती आफ्नै हो होइन। तपाईँलाई भनिसकेँ मैले 22-24 किनेका कम्पनी पनि अहिले 500 500को सेरोफेरोमा छन्, तर पनि होल्डिङमा छु। तर कस्तो भने एउटा मात्रै एउटा मैले अहिले हुन त त्यो ट्रेन्ड फलो गर्दाखेरि गलत पनि हुन सकिन्छ, फेरि भोलिको दिन गलत साबित पनि हुन सकिन्छ, राइट हुन्छ भन्ने ग्यारेन्टी छैन।
अर्को वर्ष स्योर गलत तपाईँ, अर्को वर्ष स्योर गलत गोविन्दजी।
तर जुन सेक्टरमा मुभ आएको छ त्यही सेक्टरमा चाहिँ यसो चाहिँ छिर्दाखेरि राम्रै हुँदो रहेछ जस्तो मैले फिल गरेको छु है, मैले आफ्नो अनुभव व्यक्तिगत विचार।
तपाईँले भने अझै एउटा कुरो मिलेन, जुन सेक्टरमा मुभ आउँछ नि त्यसमा छिर्ने हो के, कुन सेक्टरमा मुभ आउँछ त्यसमा छिर्ने, आउने आउने बेलामा आइसकेर अन्तिममा टोपी लाउने बेला छिर्ने होइन सर।
अर्को वर्ष फेरि म गलत भयो भन्दै आउनुहुन्छ।
अब फाइनेन्समा टोक्ने
सर, तपाईँलाई थाहा छ त यो अन्तिम हो कि पहिलो हो? तपाईँलाई थाहा छ त यार, तपाईँ पनि के कुरा अरे यार, भर्खर सुरु भएको हो कि? 550बाट 950 त पुगेको, जम्मा 400 बढेको, एउटा 400बाट बल्ल 670 पुग्दैछ। तपाईँ के भने यार एनआइसिएल सर यार, त्यत
जब डबल पनि भएन होइन त
अब डबल पनि कुनै भएको छैन है, कुनै भएको छैन।
ल ल ठिकै छ।
होइन, घुमन्ते सरको कुरोमा चित्त बुझ्यो है मलाई पनि। त्यो आफ्नो आफ्नो स्ट्राटेजी हो, आफ्नो आफ्नो तरिकाले किनबेच गरौँ होइन, कसैले कसैलाई दोष नलगाउँ। तर चाहिँ यो कस्तो भने सुरु सुरुमा नयाँ हुँदाखेरि तपाईँको चाहिँ फन्डामेन्टल हेरिँदो रहेछ, तर पछि आएपछि चाहिँ तपाईँको चाहिँ फन्डामेन्टल भनेको त्यस्तै रहेछ। हेर्नुहोस्, बोनस पनि त्यस्तै रहेछ। जुन सेक्टरमा चाहिँ क्यापिटल गेन हुन्छ त्यही सेक्टर हात हाल्ने रहेछ।
2500मा
फन्डामेन्टल होइन गोविन्द सर, आजदेखि त्यसको नाम फन्डामेन्टल, ठन्डा भएर बस्ने जतिखेर पनि फन्डामेन्टल।
एकदम
तर मलाई किन फाल्दै, कसले फाल्दै?
घुमन्ते सरसँग पूर्णतया सहमत है म, पूर्णतया सहमत।
गोविन्द सर अहिले थाहा हुँदैन होइन सर, भोलि 2500मा किनेर फेरि चाहिँ 700मा आउँदाखेरि बल्ल थाहा हुन्छ कि पीडा के हो।
बजार 2777मा बेच्ने हो एक लट, कसैलाई बेच्नु छ भने चाहिँ त्यहाँसम्म कुट्नुहोस्। अब फेरि यसो भन्यो भने त फेरि कहिलेसम्म भने टाइम पनि माग्छन्। अब
सकिँदैन हो, सकिँदैन।
टाइम कहिलेसम्म भन्न छन्, अब भोलि नै खोज्छन् फेरि 2700 खै पुगेको भन्दै उफ्रिँदै आउँछन् बेलुका त्यो होइन।
होइन, 2700मा बेच्ने भनेपछि 2 वर्ष 1 वर्षमा पुग्यो भने पुग्यो, 6 महिनामा पुग्यो भने पुग्यो, 2 वर्षमा पुग्यो भने पुग्यो, 3 वर्षमा पुग्यो भने पुग्यो। 2700मा बेच्ने भनेपछि वर्ष टाइमको के मतलब होइन? परिवर्तन
होइन, हाम्रो परिवर्तन नै होइन। सनराइजलाई चाहिँ कति हजार माथि बेच्ने भन्ने?
980।
980 हो नि। तपाईँ त्यस्तै ढुक्क हुनुहुन्छ भने अरू साथीहरू ढुक्क हुनु परेन।
2700
एउटा हाम्रो प्रमोद सर हुनुहुन्थ्यो क्या पहिला, गरे प्रमोद सर हुनुहुन्थ्यो एउटा
देखाएर बेचिदिन्छु 980मा।
घटाइदिनु कहाँ हराउनु भयो भन्ने कुरै थाहा छैन कि। बढ्दाखेरि त सबै आउँछन् हाँस्न होइन, अनि जब घट्छ मान्छे कहाँ हराउँछ हराउँछन्।
हुन्छन्
सर यार, के बढ्यो यार? तपाईँहरूले बढेको के देख्नुभयो? मैले त बढेको देखेकै छैन, तपाईँहरूले बढेको मात्रै कुरो गर्नुभएको छ यार, मैले त बढेको देखेको छैन। के बढेको छ? हामी 1900 तपाईँको समथिङमा छौँ।
केही बढेको
के बढेको छ र? कहाँ बढेको छ?
छैन, बढेन। त्यो 150को कुमारी
बढेको भए त किन स्टप लस हानिन्थ्यो?
बढेको
स्टप लस हानेर आएको है म, स्टप लस हानेर आएको आज म।
तपाईँ त अब 100मा जान्छ नेप्से भन्ने मान्छे स्टप लस त हान्नु परिहाल्यो नि।
होइन, पहिला त 5000 पुग्छ नि भनेको छु नि यार।
तपाईँको त 3-4 दिन थप्ने होला नि त।
फाइनेन्स बढ्छ साथी हो, बढेको सेक्टर किनेर बढ्छ, घटेको सेक्टर किनेपछि के बढ्छ?
अस्ति अस्ति त म पनि यस्तै नै उब्रिया हो सर, साँच्चै ढाँटे होइन, मरिजानु होइन।
तपाईँले कति दिन तेल लगाएको कति दिन तेल लगाएको तपाईँले भन्नु त एकचोटि, तपाईँले कति दिन तेल?
गोर्खामा यस्तो बढ्छ भनेर अस्ति अस्ति उब्रिया हो, लास्टमा चाहिँ घाटा चाहिँ
गोर्खा हो, गोर्खातिर लस त।
मोहनजी तपाईँले गोर्खा चाहिँ कतिमा बेच्नु भयो स्टप लस गर्दाखेरि?
100 रुपियाँ कम नि सर, 100 रुपियाँ कम। आमामा पहिला त मैले 15 दिन त यति उफ्रे आमामा, फाइनेन्स is finance, तमासा गजब गोर्खा 1500 मैले पनि भने हो।
होइन, तपाईँले 700
ताल भोलि पर्सि
तपाईँले बेचे, अहिले पनि तपाईँले बेचेकै भाउ त छ होला नि मोटामोटी होइन?
अँ त्यही छ सर, समथिङ त्यस्तै छ सर।
त्यही अलिकति तल आयो भने त किन्न पनि हुन्थ्यो।
अझ मोहन सरले त नामै गुफल राख्नु भएको थियो मोहन सर।
आमामामामा के कुरा गरे भने म इमोसनल आएको गुफल गुफल किन्नु साथी हो, यो त खतरा हो भनेर आमामा कम कराएको, लास्टमा अनि 20 लाख रुपियाँ घाटा खाएपछि अनि चिल्लाराम
20 लाख घाटा खायो त भइसक्यो त हप्ता दिन, अझै घाटा छ र?
म छु मोहनजी,
अब कस्तो घाटा कुरा, खाइ नै सकेको कुरा। अनि सर
म छु मोहनजी, चिन्ता नगर्नु।
अनि होल्डिङ गोल्ड भन्ने नै तपाईँलाई कसैले
सोनाको ठ्याक्कै सोनाको घाटा त्यसले लिइदियो सर, सोनाबाट नाफा कमाएको थिएँ, ठ्याक्कै त्यसले ठ्याक्कै पुर्जल गरिदियो।
एभरेजै हुँदो रहेछ त, घाटा त हुँदैन रहेछ त।
तपाईँ धैर्य गर्न नसक्नु भएको के? धैर्य तपाईँमा धैर्य त रहन्छ, कुरो बुझिहाल्यो।
हेर्नु न गुफल अझै एक महिना हेर्नु न सर, धैर्य त अनि मोहन केसीले कति गरेर छ भने त्यहाँबाट थाहा हुन्छ। हेर्नु न गुफल अझै एक हप्ता भइसक्यो नि सर त्यो रेटमा आएको त।
तपाईँ
घुमन्तेजी तपाईँलाई थाहा छ, मोहनजी भनेको होइन, मोहनजी भनेको फौजी मान्छे, उहाँले धैर्य गर्न सक्नुहुन्थ्यो तर धैर्य गर्न ठिक लागेन उहाँलाई।
अरे मोहन सर, हाम्रो महाराजाले चाहिँ तपाईँको चाहिँ गुफलमाथि तपाईँको चाहिँ अझै होल्ड गर्नुहोस् भनिरहेको छ नि त, किन तपाईँ चाहिँ अब यति आत्तिनु भयो?
अझै हेर्नु न सर, अझै हेर्नु न 2-4 दिन गोर्खा।
देखिहाल्नुहुन्छ नि, हामी यहीँ छौँ, कहाँ जान्छौँ र?
कति पुग्छ त गोर्खा? मैले होल्ड गरेर बसेको छु।
अर्को किनिहालेँ, बरु केही नभएको 1-2% नाफा भइसक्यो अर्को। त्यो बस्या भए तीको ती बस्थ्यो नि सर, त्यसरी कहाँ बस्ने हो र स्टकमा?
होइन घुमन्तेजी, अब यो फाइनेन्स चलेको बेलामा महाराजालाई समेत ब्याग हटायो गोर्खाले, घटेको रेटमा पनि के हो यो गोर्खाको?
हटाएर डराएर हेर्नु त, त्यो एउटा डायलग चाहिँ लेखेको थियो क्या अर्को सर तल च्याटमा, ल त्यो चाहिँ 1 घन्टा चाहिँ राखेर हेर भने त्यो बाँकी चाहिँ 1 घन्टा थिएन होइन, त्यो 40-35 मिनट जति थियो होला होइन। 1 घन्टा चाहिँ हाल्यो भने त्यो 6000 आउनु बित्तिकै भागिहाल्यो भनेपछि केही न केही त होला त्यसमा पनि।
म पनि थिएँ नि सर, म पनि थिएँ सर, गोर्खालाई माया गर्नुपर्छ सर अलिअलि। मैले भने मेरो साथीको छ क्या सर, यहाँ 10-20 हजार किता छ बिचरा मेरो साथीको, भनिदिनु सर क्लब हाउसमा मेरो त चल्दैन, तपाईँ भनिदिनु सर भनिदिनु सर भन्यो, अनि मैले भनिदिइरहेको थिएँ क्या सर त्यहाँ हजुर भनिरहेको छु म।
त्यो
सर अब यो गुफल होइन, तपाईँको चाहिँ बिएफसी भयो, एसआइएफसी भयो, एमपिएफएल भयो, यिनीहरू चल्छ है। यो गुफल र पिएफएलको रेडी सकिसकेको, गुफल डिस्ट्रिब्युट हुँदैछ, धेरै बाउन्स गर्दैन।
हेलो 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 हेलो, ए इलामतिर साथीहरू को हुनुहुन्छ? अलिकति यहाँ उपनिर्वाचनको कुरा गरौँ त।
मोहन सर।
ल माथि आउनु सर, को हुनुहुन्छ?
निर्वाचन।
हेलो हेलो,
हजुर हजुर सर भन्नुहोस् त।
इलामतिरको साथीहरू को हुनुहुन्छ भन्नु त?
गफ गरौँ त सर।
खोइ अब त्यही एमाले जित्ला जस्तो छ, जति गफ गरे नि के काम लाग्ने हो र भने 800 जति फरक।
एमाले 3200, काङ्ग्रेसको 2400।
800को डिफरेन्स आइसकेको छ।
इलामतिर भएको साथीहरू को हुनुहुन्छ? नजिकमा निर्वाचन यसो अपडेट गराउँ, कोही हुनुहुन्छ जानकारी हुने मान्छे?
ए तिनी हटाउनु
सर युट्युबहरू।
अब इलाममै भएर
इलाममा जे जे हुनु पर्यो।
उही बन्दै लागेको ठाउँमा पहिले मात्रै अपडेट गराउनु मिल्ने हो। इलामकै जिल्लामा त कति मान्छे छन्, तिनीहरू र हामी त एउटै त हो नि।
होइन होइन, यसो निर्वाचनसँग निर्वाचन कार्यालयसँग सँगसँगै यसो नजिक भएको मतगणना स्थलतिर नजिक हुनुभएको साथीहरू
फेसबुकमा अपडेट भइरहेछ।
होइन, कहाँ कहाँ फेसबुकमा, रेडियोमा, एफएममा, गाउँमा हल्ला गरे भन्ने कुरा होइन क्या। कोही हुनुहुन्छ भनेर सोधेको नि।
ए ल ठिक छ ठिक छ।
कोही हुनुहुन्छ माथि आउनु त, क्याङ क्याङ नगरौँ त।
कोही साथीभाइ आउनुहोस् न, माथि आउनुहोस्।
माथि हुनुहुन्छ कोही? कोही निर्वाचन मतगणना स्थलमा नजिक हुनुहुन्छ भने कोही छ भने आउनुहोस् त। यो फेसबुकहरू बढी ब्याङ ग्याङ गर्छन् धेरै।
होइन, यो घन्टी चाहिँ चौथो हुने हो कि तेस्रो हुने हो त घन्टी?
1 80 7 80 77।
चौथो आरबी सर, चौथो, त्यसमा कुनै शङ्का छैन आरबी सर, तपाईँ कति आत्तिनु भएको, चौथै हो।
कोही हुनुहुन्न रहेछ है निर्वाचन यसो प्रत्यक्ष मतगणना भएको ठाउँमा कोही हुनुहुन्न रहेछ है।
पहिलो कुन रे घुमन्तेजी? पहिलो कुन रे, दोस्रो कुन रे?
पहिलो सूर्य, दोस्रो रुख, तेस्रो
घुमन्तेजीलाई भन्न दिनु न, घुमन्तेजीलाई भन्न दिनु न पहिला। घुमन्तेजी
मैले अस्ति भन्ने होइन प्रकाश सर तपाईँलाई चुनाव हुनुभन्दा अगाडि पहिलो सूर्य, दोस्रो रुख, तेस्रो मुढा, चौथो घन्टी।
तेस्रो भने मुढा भने के हो?
मुढा भने स्वतन्त्र।
स्वतन्त्र
मुढा भनेको परिवर्तन, त्यो तपाईँको पहिचानवादी भन्छन् नि।
हर्क
पहिचानवादी भनेको थाहा छ?
हर्केको हो, हर्केको।
ए एउटा बौला छ नि धरानको, एउटा हर्क साम्पाङ भन्ने एउटा बौला छ नि।
हर्केले अर्कोचोटि वडा सदस्य पनि जित्दैन।
मैले बुझेँ ल, मैले बुझेँ।
जित्न त जित्ला सर, त्यति अन्डर एस्टिमेट नगरौँ न।
नेपाली पनि बालेनको लौरो पाएर मात्र जित्या हो, नत्र त्यो पनि।
ल यार, ल ल कुरा गरौँ, कोही हुनुहुन्न रहेछ है, ल ठिकै छ।
ए सर यार, तपाईँ समाचारमा आएको पढ्नु न यार, केही फरक पर्दैन रूपक सर, त्यहाँ भएकोले र यहाँ आएकोमा केही फरक छैन क्या।
ए मजा अर्कै हुन्छ नि। म यसो निर्वाचन तपाईँको त्यहाँबाट यसो ताजा जानकारी पाउने भनेको मजा अर्कै हुन्छ नि सर।
तर एउटा
दुध हालेर बिहान दुध हालेर चिया खाएको र फिक्का चिया खाएको फरक पर्दैन घुमन्ते सर, तपाईँ पनि यार।
त्यो कुरो अझ ब्ल्याक कफी हो रूपकजी, ब्ल्याक कफी, आइरिस कफी अलिकति चाहिँ एक पेग बिहान त्यो सानो त्यो भोटका चाहिँ त्यो हाल्यो भने त्यो आइरिस कफी भन्छ त्यसलाई होइन, आइरिस कफी, आइरिस कफी।
त्यो कुरा
कुरो के हो भने इलाममा पहिला एमालेको समानुपातिक तर्फको मत 26,000, काङ्ग्रेसको 22,000 थियो। अहिले माओवादीको सँगै गाँसिँदाखेरि एमाले अगाडि हुनु स्वाभाविकै हो।
हो।
होइन, त्यो हिसाबले त ठिकै हो रविन्द्र सर। अब यो अलिकति छुट्टै, अब यो तपाईँको 1 नम्बर प्रदेशमा अलिकति कोशी प्रदेशमा अलिक छुट्टै यो पहिचानवादीहरूका यो बुरुक बुरुक
पहिचानवादी नेता, त्यो पहिचानवादी नेता पनि कडाइ खालको नेता हो। पहिला एमालेको ठुलै नेता हो, जिल्ला स्तरको नेता हो, त्यो मान्छे कडाइ हो। तर पनि बाहुन देख्ने बित्तिकै कुट्छु मार्छु भनेपछि चाहिँ भोट आउँछ र बाहुन त्यहाँ छ, इलामको बाहुनहरू कम छ बाटा।
त्यो भन्दा पनि तपाईँ यो पहिचानवादी त्यो तपाईँका यो झुत्रे मुत्रे सङ्गठनहरू 20-25वटा 30वटा सङ्गठन ल सबै
कमलजी, कसले हो बाहुनलाई सक्छु भने, कसले सक्छु भने ल्याउनुहोस्, मेरो अगाडि ल्याउनुहोस्।
देख्ने बित्तिकै कुट्छु भनेपछि हुन्छ।
ए प्रकाश सर, तपाईँलाई अहिलेसम्म थाहा छैन? तपाईँलाई अहिलेसम्म थाहा छैन?
बाहुनलाई सक्छु भन्ने को हो? बाहुनलाई सक्छु म छु, मेरो खुकुरी त्यो मासु काट्ने दसैँ
त्यो मिलनले पनि भने बाहुनदेखि काट्छु भन्दै थियो।
आओस् आओस्, मनरा पुलसम्म आओस्, त्यहाँसम्म म खुकुरी नचाउँदैछु।
तपाईँ उम्मेदवार बन्न खोजेको पार्टीकै उम्मेदवार पनि हो त्यो भन्ने, मिलन लिम्बू पनि हो भन्ने, अर्को त्यो अब मुढा लिएर उठ्ने पनि हो त्यो भन्ने।
बाहुनलाई सक्छु भन्ने को? हामी यहाँ खुकुरी दसैँ मासु काट्ने खुकुरी त छ नि, भाला तरबारहरू नभए
सुन्नुभएको छ कि छैन सर तपाईँले? बाहुन छेत्री देख्यो कि काटिहाल्ने भन्ने नारा थाहा छ कि छैन तपाईँलाई पहिचानवादीहरूको?
आफै सर्वोत्तम सिद्धिया मान्छे अहिले गुफामा सिद्धिन आँटेको छन्, अलिक काट्छु भन्ने प्रकाश पन्त।
के अरे कमलजी, म
सर्वोत्तम सिद्धेर भ्याएपछि अब गुफल छिरिया मान्छेले अझै अरूलाई सक्छु भन्ने फेरि के हो?
कहिले जिएफएल भनेको छु मैले
होइन, बिएफआई फिनिस गुफल is जिन्दाबाद भने होइन अस्ति?
होइन, जिएफएल जिन्दाबाद भनेको छैन। ब्याङ्किङ फिनिस, अनि फाइनेन्स मलाई त कम बढ्दैन जस्तो लागेको थियो, तर बढ्यो। तर it is not sustainable, त्यति चाहिँ मलाई थाहा छ। सस्टेन चाहिँ गर्दैन यो बढेको, तर बढ्दा नाफा पाउनेलाई सबैलाई बधाई छ, मलाई आफैलाई पनि बधाई छ, म आफैलाई पनि बधाई छ। त्यो कुरो भिन्दै भयो, यो सस्टेन गर्दैन मैले फिनिस।
समयले नै सकेको मान्छेले अझै सक्छु भनेर हिम्मत गरेर त्यसै जिब्रो पड्काएर मात्रै हुन्छ त? आफै सकिसकेका मान्छेले कसरी सक्ने?
अब मलाई म तनहुँको 1 नम्बरबाट अहिले हाम्रो परामर्श भइसक्यो, हेर्नु कमलजी, अब परामर्श हुँदैछ, अझै म अर्को राजनीतिक विश्लेषण राजनीतिक परामर्श लिन्छु होइन। अनि म त्यसपछि धेरै बाँकी छ। अब भविष्य अर्कै रेखा धर्का कोरियो, हेर्नुहोस् कमलजी, धर्का अर्कै कोरियो, मैले धर्का कोरेँ। म अब पहिला गएर तनहुँको त्यो रिमोट स्कुलको हाई स्कुलको अङ्ग्रेजी टिचर हुन्छु, भोलिन्टियरी। मलाई बस्नु दिइहाल्छन्, खाना दिइहाल्छन्, 5% अब जे जे भयो भने त्यहाँ लोकल 5% जाँड साँड चाहिँ ल्याइदिइहाल्छन् खाना खाने बेला, त्यति भए पुगिहाल्यो मलाई होइन।
होइन दाइ, त्यो अलिकति त्यो गाउँमा त फेरि त्यो सोसियल डिस्टेन्स नै कायम गर्नुपर्छ है। त्यो फेरि ए त्यो जाँड फेरि त्यो सबै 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 लिनु चाहिँ हुँदैन।
होइन, अब जाँड साँड त जो दुर्गम क्षेत्रमा सबभन्दा दुर्गम रिमोटेस्टमै जान्छु कि म, मेरो आफ्नै गाउँमा पनि जाँदैन, मेरो आफ्नो गाउँ त सुगम, धेरै सुगम, म रिमोटेस्टमै जान्छु।
तपाईँले आफ्नो ठाउँलाई बेस बनाउनु पऱ्यो कि अब कुन ठाउँ जाँदाखेरि जाँदाखेरि ठिक हुन्छ त्यता जानु।
के को लागि?
होइन, त्यो रिमोट ठाउँमा
के को लागि प्रकाश सर, के को लागि?
उहाँ चाहिँ अब राजनीतिमा आउने भन्ने कुरो छ है।
होइन, म चाहिँ अहिले यो 2 वर्ष चाहिँ जनताको सेवा गर्छु।
म उहाँ चितवनबाट चाहिँ उता
अनि 84बाट 84मा चाहिँ
प्रकाश सर
प्रकाशजीलाई यहाँबाट जिताउने ल।
तर प्रकाश सर, तनहुँ पनि त्यस्तो दुर्गम ठाउँ भन्ने छ र तनहुँमा?
पुरै सहयोग गर्छु प्रकाशजीलाई।
अनि तनहुँमा कस्तो दुर्गमहरू ठाउँ, कस्तो दुर्गम
कतापट्टि छ दुर्गम? म त दुर्गम देख्दिनँ।
यता तनहुँ 3मा छ, तनहुँ 3मा छ दुर्गम ठाउँहरू होइन। तनहुँ 1मै पनि यो बन्दीपुरभन्दा तल लागेपछि, यता दक्षिणतिर तल लागेपछि there are remote places क्या, जहाँ चाहिँ एउटा ऊ देख्नु भनेकै ठुलो कुरा क्या, there are many remote places. त्यो बन्दीपुरको तल ओर्ले
होइन, तनहुँमा कतिवटा क्षेत्र हो र प्रकाश दाइ?
तिनटा।
एउटा,
तिनटा हो।
दुईटा,
तिनटा, दुई तिनटा होइन, दुईटा मात्र होला।
अहिले दुईटा। 1 नम्बरमा स्वर्णिम माग्ले भइहाले, 2 नम्बरमा हाम्रो भण्डारी दाई, भण्डारी दाइ। अनि 3 नम्बर अहिले छैन नि त त्यहाँ त, कि छ?
छैन छैन, दुईटा मात्र हो अहिले।
छैन छैन प्रकाश सर, छैन, दुईटा मात्रै।
अहिले छैन, अहिले दुईवटा मात्रै हो। पहिला थियो, अस्ति तिनवटा नि थियो त्यहाँ। किरण भन्ने त्यहीँबाट जिते होइन, 3 नम्बरबाट जिते त भने किरण श्रेष्ठ भन्ने। अनि कुरो चाहिँ त्यो भयो क्या, म 1 नम्बरबाट अब त्यहाँ कोर्ने कि भक्तपुर 2 नम्बरबाट, भक्तपुर 2 नम्बरमा डर लाग्छ कि, महेश पसलमा डर लाग्छ, हेर्दै त्यस्तो जाङ्गो छ दाइ, नआउनु, म उठ्यो भने म ठेक्का है दाइ भन्यो भने म थर्र भइहाल्छु। के
तनहुँ आउनु के प्रकाशजी, तपाईँलाई हामी जिताउँछौँ, आउनुहोस् त।
होइन, यो क्षणिक मलाई जित्नु छैन, हेर्नु, मलाई जितेर बोल्नु पनि छैन, मलाई बोलेर जित्नु पनि छैन, मलाई जितेर बोल्नु छ। हेर्नुहोस्, मलाई जितेर बोल्नु छ, मलाई बोलेर जित्नु छैन।
त्यसो भए नबोल्नु, तपाईँले नबोलेकै राम्रो, तपाईँ जित्ने होइन, बोल्नै पाउनुहुन्न, नबोल्नु।
I repeat it, I repeat it, I repeat it, बोलेर जित्ने होइन, जितेर बोल्ने हो। त्यो मनुष्यहरूको एउटा आचरणमा पर्छ त्यो।
काङ्ग्रेस काङ्ग्रेस लड्छन् घन्टी, काङ्ग्रेस काङ्ग्रेस लडिहाल्छन् या घन्टीको चिन्ह बोकेर आएर लड्नु जितिहाल्नुहुन्छ।
मनुष्यहरूको एउटा बेसिक आचरणमा पर्छ। बोलेर जित्ने होइन, जितेर बोल्ने हो। यो मनुष्यहरूको बेसिक, यो हाम्रो जुन शिक्षा, यो 1-2 क्लासको बच्चाहरूलाई नैतिक शिक्षा पढाउँदैनन्, त्यस्तै शिक्षा चाहिँ बोलेर जित्ने होइन, जितेर बोल्ने हो भन्ने त्यो चाहिँ उनीहरूको दिमागमा घुसाउनु पर्छ। हामीले आफ्नो बच्चाहरूलाई पनि घुसाउनु पर्छ, आफ्नो छेउछाउको त्यो सबै बुढाहरू जति छैनन्, तिमीले गफ धेरै नदियो, तिमी ब्रिङ the evidence, जित्यौ तिमीले, okay, what did you.
Prakash sir, अब टेक्निकल भनेपछि सबै, टेक्निकल भनेपछि सबै एकछिनै टेक्निकल भनेपछि सबै अब बाटो लागिहाले, कोही आउँदैनन् एल दरबारमा बोल्न।
कैँची ल्याइदिनुहुन्छ, कैँची घन्टी पाएन भने यता त कैँची लिएर उठे नि हुन्छ।
अब लक्ष्मी सरको टेक्निकल सुनौ नि त अब जेसुकै होस्।
होइन, तपाईँलाई त फेरि अब त्यो म बुझ्छु क्या, तपाईँको क्रोनिक
ए घुमन्ते सर, तपाईँले आफ्नो
हजुर
होइन, क्रोनिक डिजिज होइन, घुमन्तेजीको क्रोनिक डिजिज छ कि, एउटा क्रोनिक डिजिज, धर्का नसुनेसम्म उहाँलाई खाना नि मन लाग्दैन, यहाँ नसामा यता त्यो ढाडतिर कर कर कर
अडान कहाँ छाड्नुभएको? ए घुमन्ते सर, तपाईँले आफ्नो अडान छाड्नुभएको?
लक्ष्मी दाइ हुनुहुन्न त, हुनुहुन्न।
कर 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 खान्छ। सुन्नु न, घुमन्तेजीलाई त्यो धर्का नसुनेसम्म यता खाना नि पख्नु न पख्नु न पख्नु न, अपच हुन्छ, खाना नि कस्तो झुसिला डगाएर आउँछ, यतातिर काँधतिर चाहिँ सोला हान्छ, पेटतिर यता सोला हानेर सरर गएर यता हान्छ, यस्तो हुन्छ।
ए Prakash sir, stop stop, एकछिन, सेटअप सेटअप भन्नुभयो।
अनि त्यो खुट्टा खुट्टा नि
कति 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 नपुगिकन त घुमन्तेजी एल दरबार माथि आएर नबोल्ने भन्नुभएको थियो।
अनि त्यो कहाँ कहाँ पुग्यो, पैताला नि ठाउँमा नटेकेर काटेकम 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 हुत्याउँछ, यत्तिकै हुत्याउँछ।
अमिता सरले भनेको त पुगेन।
त्यो धर्का चाहिँ सुन्नै पर्छ घुमन्तेजीलाई, त्यो चाहिँ मलाई थाहा छ होइन।
सर, म त देख्छु त लक्ष्मी सरलाई, तपाईँले नदेखेको कि मैले नदेखेको हो?
तर
ए अँ, भर्खर देख्यो के।
अब यो प्रकाश सरको कहानी धेर सुनेर कोही धर्के आउन मान्दैनन्, धर्के धर्के एउटै आउन मान्दैनन्, के
दिपेन्द्र सरको अगाडि र प्रकाश दाईको अगाडि चाहिँ धर्के आउन मान्न गाह्रो भयो क्या।
मिल्नु परेन त भने उनले भने मिल्नु पऱ्यो नि त, उनले भने मिलेपछि आउने हो नि, उनले भने मिल्नु पर्यो नि त, मिलेको छैन नि त, उनलाई नै थाहा छैन के हो।
धर्के आउन मान्दैन। मिले पनि सुन्न त पाउनु पर्छ नि त, सुन्ने त हाम्रो नैसर्गिक अधिकार हो। एउटै धर्के आउँदैनन् यार, के भएको हो?
हो त्यो त के मैले के
ल ल्याउनु न, ल्याउनु, को धर्के हुन्छ, ल ल्याउनु त।
कोही त छैनन्, आउनै मान्दैनन्। अनि
त्यो प्रकाश सरले, प्रकाश सर भएर आउनु नमाने होइन, घुमन्ते रिटर्न आएर आउनु नमाने।
घुमन्तेजीलाई त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
होइन, त्यो होइन, त्यो होइन।
घुमन्तेजीलाई चाहिँ त्यो धर्केको त्यो यति पुग्छ, यति पुग्छ, यति पुग्छ, यसमा रेसिस्टेन्स यति, सपोर्ट यति नसुनेसम्म खानामा के नपुग्या, के नपुग्या, नुन नपुग्या, नपुग्या, नुन अलि चर्को भयो भने के नपुग्या, के नपुग्या, दही नपुग्या, नपुग्या हुन्छ। अनि जेन केन चाहिँ अब अरूले यसो धानेर यताउता गफ हाकेर बस्यो भने अनि त्यसपछि फेरि घुमन्तेजीलाई धर्केको त्यो आइहाल्छ, याद आइहाल्छ। अनि त्यसपछि अब के गर्ने, अब यो दुध भात खाऊँ कि नखाऊँ, होइन दुधले पेटलाई खराब गर्छ, खान्न अनि खान्न आज खान्न म नखाने। अनि त्यो अर्को दिन खान मन नलाग्ने, हात चुठेर अनि तल आउने, तल आएपछि चाहिँ अनि त्यसपछि चाहिँ फेरि चाहिँ कोही धर्के छन् कि भनेर एक्सप्लोर गर्ने। झन् धर्के त छन् नि त, यहाँ त धर्केको सुक्खा त छैन के त्यो भुकमरी त छैन, धर्के त जति जस्ता धर्के खोजे
घुमन्ती सर।
हजुर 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 भन्नु।
धर्के जस्ता।
प्रकाश दाइ, तपाईँको अलिक सानो आवाज आएको छ कि अलिक ठुलो बोल्नु पर्यो?
अनि सुन्नु न, त्यसपछि चाहिँ हामी घुमन्ती धर्केलाई खोज्दै खोज्दै त्यो आउनुहुन्छ।
आवाज
अनि जेन केन भात सात खाएर तल आएपछि अनि घुमन्तीलाई फेरि चाहिँ अब त्यो पैताला कता टेकम कता टेकम, कस्तो गरौँ, त्यो के नपुग्या के नपुग्या
दाइ मोबाइल अलिक टाढा छ दाइको।
के नपुग्या के नपुग्या भन्ने हुन्छ कि खास। अनि
होइन, आवाज सानो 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 आएको कि।
धर्केलाई एउटा लास्टमा त ल्याउनुहुन्छ, तर म त्यो बेलासम्म सुतिसकेको हुन्छु। त अहिले त it's to early, अहिले सुत्नु।
होइन, हाम्रो इन्चार्जले पनि टेक्निकल राम्रो हेर्नुहुन्छ हो घुमन्ती सर।
इन्चार्जी
बोलाउनु न,
लक्ष्मी सर भए नि भइहाल्यो नि।
बोलाउनु एन हामीलाई भइगयो त, एनसाजी जस्तो टेक्निकल स्पेसलिस्ट भए त भइगयो त हामीलाई। मैले धर्के भनेको छु।
अस्ति कसले भनेको इन्चार्जीले पुरै ब्रेकआउट भएको मात्रै सिपको नाम लिनुभयो भनेर कसले भनेको थियो बिहे सर अस्ति भन्दै?
बोलाउनु न, म छु भन्नु न। ऊ
यहीँ हुनुहुन्छ, कसरी बोलाउनु? यहीँ हुनुहुन्छ त कसरी?
यहीँ हुनुहुन्छ।
यहीँ माथि हुनुहुन्छ, मोडमै हुनुहुन्छ।
हो, हाई एन्साजी, हाई एन्साजी।
Hello, Prakash sir.
How are you doing? How are you doing these days? It's been long time I haven't talked with you.
I'm good.
Oh, that's nice. Nice to hear. That's nice to hear.
Thank you, what about you भन्नु पर्यो नि।
So what's up? What's up? What's up?
Nothing much.
Okay, then
Just listening to you.
spend some Just spend some time explaining the dharkas to our Ghumanteji. Finish. I stop here.
चतराका कृष्णदासको फेरि मुद्दा बल्झिया प्रकाश सर याद गर्नु।
को कृष्णराज भने कमलजी?
त्यो एउटा थियो नि गुरु के आफूलाई सिद्ध बाबा भन्ने चतरा।
बिए सरले मलाई त्यत्तिकै भनेर उडाउनलाई।
ए।
मान्छेलाई हाजिर गराउनु भनेको छ त कमलजी, मान्छेलाई हाजिर गराउनु भनेको छ त।
होइन, म यहाँ आइपिएल हेर्न आएको है फेरि।
त्यसमा त त्यसले के के गरे अब न्यायाधीशले सुन्छ नि त, न्यायाधीशले त्यसलाई बोलाएर सुन्छ नि त।
ए प्रकाश सरलाई मैले भन्नु मलाई भने बिर्सेँ।
यो अब गोरु जुधाइ कहिलेबाट सुरु हुन्छ?
प्रकाश सर, म तपाईँको गाउँ पुगेर आयो नि।
ए बतासे सम्धिहरू।
प्रकाश सर,
नेप्से 2270 काट्नु पर्यो नि।
म हिजो तपाईँको गाउँ पुगेर आएँ हिजो प्रकाश सर।
2200।
ए गोर्खा आरुघाट।
होइन, तनहुँ तनहुँ तपाईँको।
तनहुँ रे।
ए तनहुँ जानु त्यहाँ भोटरहरूले
घाँसी कुवामा चाहिँ पहिलाको अब त्यो घाँसी कुवाको छेउमा त्यसो चप सप बेच्थे, त्यो पसल थियो सबै। अहिले बाटो वृद्धि के विस्तार हुँदाखेरि हरायो। अनि त्यहाँ उभिएर एकछिन हेरेँ, अनि त्यसपछि
त्यहाँको भोटरहरूले चाहिँ प्रकाश पन्तको तपाईँले यसो मत सर्वेक्षण गर्नु भएन? अर्को सुना 84 मिसन 84को, मिसन 84को।
अन्त बाटुले घर पनि घुमाउरो घर यतातिर पनि बाटोहरू भएछ अहिले
हो त्यही।
प्रकाश सर, म एक ढुक्क साथ भनिदिन्छु कि तपाईँ स्कुल पढेको साथीले पनि तपाईँलाई भोट दिँदैन।
चाहिँ एक घन्टामा।
ल, मैले फिक्स भन्छु।
ल ए घुमन्तजी, त्यो होइन क्या घुमन्तजी।
कडा भन्नुभयो।
गर्नु नगर्नु।
कडा भन्नुभयो भने सरले।
क्या नराम्रो के भइरहेको के भने यस्तो हेर्नु हुने कुरो गर्ने घुमन्तीजी तपाईँ।
त्यो चाहिँ
म त के भनेको, प्रकाश सरको हेर्नु न उहाँ अघिदेखि तपाईँलाई सर्वेक्षण
होइन, त्यो चाहिँ होइन क्या घुमन्तजी, त्यो चाहिँ होइन क्या। मलाई स्कुलको सरले पनि दिन्छ, त्यो सबै आफ्नो क्लासमेटको त कुरै छोड्यो, सरले दिन्छ मलाई, सबै सरले दिन्छन् मलाई। मलाई चिन्ने सरले सबैले दिन्छन्, नचिन्नेले नि पुरानो सरहरूले भनेको छ प्रकाश श्रेष्ठ मान्छे हो, is really genuine genius भनेर त्यो भन्छन् होइन। मेरो हेडमास्टरले नै आफ्नो
भनेन। तनहुँ म एक दिन गएको थिएँ, तनहुँ चोकमा सोधेको प्रकाश पन्त कस्तो मान्छे भनेको, खै यता घुम्ती घुम्तीमा बसेर चाहिँ नि महिलाहरू हिँड्दाखेरि सिटी बजाउने जिस्काउने खालको मान्छे हो, अहिले त पछि त पढेर लेखेछ, अहिले ठुलो मान्छे भएछ भन्थ्यो मलाई त।
बच्चामा त तपाईँले के गर्नुभयो मैले के गरेँ त्यसमा त के कसले हिसाब किताब राखेका हुन्छ, न त तपाईँले राखेका हुन्छ, न मैले राखेका हुन्छु, न उसले हाम्रो उसले नै राखेका हुन्छन्। त्यो इन्द्र र स्वर्ग जाने बाटोमा बस्छन् नि एकजना खाता अकाउन्ट लिएर, चित्रदेव, चित्रदेव, चित्रदेवै हो
गुप्त, गुप्त, चित्रगुप्त,
चित्रगुप्त, चित्रगुप्त हो, चित्रगुप्त हो, चित्रगुप्त। अब उनले जस्तो एकाउन्टै खोलेर त मैले बस्दिनँ हेर्नुहोस् है, तर मेरो एकाउन्टमा चाहिँ डेपोजिट्स बढी छ जस्तो मलाई लाग्छ। एकाउन्ट्समा मेरो डेपोजिट बढी छ जस्तो लाग्छ मलाई। खर्च कति गर्न सकेँ गर्न सकिनँ त्यो भिन्दै कुरा, तर मेरो एकाउन्टमा डिपोजिट चाहिँ त्यो चित्रगुप्तको खातामा चाहिँ अकाउन्ट चाहिँ यसको चाहिँ लेजर
होला दाइ, होला, डिपोजिट चाहिँ होला होला।
होइन, यो लेजर चाहिँ यसले राम्रै मेन्टेन गरेर लाइफको लेजर, मैले पैसाको लेजर भनेको छैन।
ब्यालेन्स डिफिसिट देखिसक्यो अरे, ब्यालेन्स डिफिसिट देखिसक्यो अरे। अस्ति हिसाब किताब पुरा भएर नि डिफिसिट भइसक्यो अरे, अब गाह्रै छ।
अब त्यो चित्रगुप्तले अब उनका त सिएहरू छन् सबै, कस्ता कस्ता वरिष्ठ वरिष्ठ सिएहरू छन् हेर्नुहोस्। अब त्यहाँ पनि त जान्ने मान्छे छन् नि, उनले आफूले चित्रगुप्तले सबै चिज जान्दैनन्, आफ्नो।